श्रमदान, जय श्रमदान, जय श्रमदान, जय हर्कपत, जय हर्कपत, जय हर्कपत, जय जननी, जय जननी, जय जननी। त्यसै गरेर तपाईँको चाहिँ सहसचिवमा हुनुहुन्छ सुजन राई, ए राई, सुजन राई नै छ। ल तपाईँलाई पनि बधाई छ। ल आफ्नो आफ्नो ठाउँबाट चाहिँ तपाईँको चाहिँ यो धरतीलाई, धरती मातालाई अथवा यो जननीलाई ढोक गरौँ।
ल ल हामी अगाडिको
नमस्कार। आज मिति 2082 साल असोज 29 गतेका दिन यसै काठमाडौँ महानगरपालिका 16 स्थित मेपीमा सानबहादुर राईज्यूको अध्यक्षतामा श्रम संस्कृति पार्टी अन्तर्गत धनकुटा काठमाडौँ सम्पर्क समिति तपसिल बमोजिमको उपस्थितिमा निम्न प्रस्तावहरूमाथि छलफल गरी निर्णय पारित गरियो। र उपस्थिति तपाईँको चाहिँ 32 जना भएको छौँ। यसमा तपाईँको प्रस्तावहरू चाहिँ 1 नम्बर धनकुटा काठमाडौँ सम्पर्क समिति गठन गर्ने सम्बन्धमा, 2 धनकुटा जिल्लामा सङ्गठन विस्तार अभियान चलाउने सम्बन्धमा, 3 नम्बरमा विविध निर्णयहरू यस प्रकार छन्। प्रस्ताव नम्बर 1 माथि आवश्यक छलफल गर्दा तपसिल बमोजिम उपस्थितिमा छलफल गरी आज मिति 2082 असोज 29 गते बुधबारका दिन श्रम संस्कृति पार्टी अन्तर्गत धनकुटा काठमाडौँ सम्पर्क समिति गठन गरी तपसिल बमोजिम कार्य समिति चयन गर्ने भनी सर्वसम्मत निर्णय पारित गरियो। कार्य समिति नामावली यस प्रकार छन्। 1 नम्बर संयोजक मणि थेगिम हुनुहुन्छ। त्यसै गरेर सहसंयोजकहरू माधव राई, कुलबहादुर राई, मुरारी भण्डारी हुनुहुन्छ। त्यसै गरेर सचिवमा महेश राई हुनुहुन्छ, सहसचिवमा सुजन राई हुनुहुन्छ र कोष अध्यक्षमा नेहा राई हुनुहुन्छ र सदस्यहरूमा सानबहादुर राई, धनमाया राई, मानबहादुर राई, जानुका राई, विमलाल राई, सञ्जित राई, दिवराज राई, कृष्ण कुमार राई, पदम कुमार राई, कर्ण राई, दुर्गालाल राई, माधव राई, विकास तुम्बा र ईश्वरी प्रसाद गुरागाई हुनुहुन्छ। र तपाईँको चाहिँ संयोजक मणि थेगिमका साथमा तपाईँको चाहिँ 19 जना सदस्यहरूको चाहिँ आज धनकुटा काठमाडौँ सम्पर्क मञ्च चाहिँ गठन गरिएको जानकारी गराउँदछौँ। र उहाँहरूलाई तपाईँको चाहिँ संयोजक लगायत सबैलाई चाहिँ यो हाम्रो चुनाव चिन्ह माटो अर्थात् हाम्रो यो प्रकृतिको प्रदत्त हामीले तपाईँको चाहिँ अबिर लगाएर चाहिँ तपाईँको चाहिँ पार्टी प्रवेश गराउने अर्थात् तपाईँको चाहिँ यो पदाधिकारीलाई चाहिँ तपाईँको चाहिँ त्यो जिम्मेवारी आफ्नो आफ्नो पद जिम्मेवारी दिने प्रचलन छ। त्यसमा हामीले चाहिँ माटो जो चुनाव चिन्ह छ यो माटोको टिका लगाएर मात्रै अगाडि बढ्यो भने हामीले देश पनि विकास गर्न सक्छौँ र हाम्रो जीवन स्तर पनि उठाउन सक्छौँ र आगामी दिनमा भोलिको दिनमा यो देशको विकासको लागि र तपाईँको जीवन नेपाली जनताको जीवन स्तर उठाउनको लागि हामी जुन जस्तो सुकै परिस्थितिमा जस्तो सुकै तपाईँको चुनौतीहरू सामना गर्दै अगाडि बढ्नेछौँ भन्दै हामी चाहिँ यो टिका माटोको टिका लगाएर अगाडि बढ्नेछौँ। र संयोजकज्यूलाई यहाँ अगाडि आइदिनु हुनको लागि र माटोको टिका लगाइदिनु हुनको लागि मणि थेगिम,
मणि
यता जानुहोस् ओ पन्सार, यता यता।
ल मणि थेगिमजी, ल तपाईँलाई बधाई छ।
नाम छुट्यो भने तपाईँको नाम
त्यसै गरेर तपाईँको सहसंयोजकमा हुनुहुन्छ माधव राईजी,
यहाँ
हजुर,
कृष्ण छ।
ए हो, ल यहाँलाई पनि ल बधाई छ। त्यसै गरेर हुनुहुन्छ कुलबहादुर राई, ल कुलबहादुरजीलाई पनि बधाई छ।
त्यसै गरेर हुनुहुन्छ सचिवमा महेश राई। ल
सभा संयोजकहरू
हुन्छ,
सकियो।
ल तपाईँलाई पनि बधाई छ। त्यसै गरेर तपाईँको चाहिँ सहसचिवमा हुनुहुन्छ सुजन राई, ए राई, सुजन राई नै छ।
सुजन राई।
ल तपाईँलाई पनि बधाई छ।
त्यो
त्यसै गरेर हुनुहुन्छ तपाईँको चाहिँ कोष अध्यक्षमा नेहा राई। ल हाम्रो चेलीलाई बधाई छ। ल त्यसै गरेर हुनुहुन्छ अब सदस्यहरूमा सानबहादुर राई। ल तपाईँलाई पनि बधाई छ। त्यसै गरेर हुनुहुन्छ
आफ्नो मान्छे बित्नु भयो, बित्यो अरे,
उहाँको आफन्त बितेको कारणले गर्दाखेरि
उहाँलाई अर्कै ठाउँमा राखिदियो।
हजुर आउन पाउनु भएन, ठिकै छ, उहाँ यहाँ हुनुहुन्छ।
अनि उहाँको नाम समावेश गर्यो।
नम्बर 2, माथि आवश्यक छलफल गर्दा यस नवगठित धनकुटा काठमाडौँ सम्पर्क समितिले आउने दिनहरूमा श्रम संस्कृति पार्टी अन्तर्गत धनकुटा जिल्लाको सम्पूर्ण वडा तथा पालिकाहरूमा वडा तथा पालिका समिति गठन गर्ने भनी सर्वसमितिले निर्णयहरू पारित गरियो। यसै गरी निर्णय नम्बर 3 मा प्रस्ताव नम्बर 3 मा तपाईँको चाहिँ छलफल गर्दा विविध माथि आवश्यक छलफल तपाईँको चाहिँ प्रस्ताव नम्बर 3 मा विविध मध्ये थियो, त्यसमा चाहिँ तपाईँको चाहिँ यो विविधतामाथि छलफल गर्दा आवश्यक परे पूर्ण बैठक बस्ने भनी सर्वसम्मतले निर्णय गरेको जानकारी गराउँदछु। ल तपाईँहरूलाई धन्यवाद। र साथै तपाईँहरू जो जसले चाहिँ जिम्मेवारी पाउनुभएको छ त्यो जिम्मेवारी तपाईँहरूको कार्यकालको लागि चाहिँ सफल होस् भन्ने शुभकामना पनि दिन्छौँ। र यो पार्टी भनेको श्रम संस्कृति पार्टी भनेको लोकतन्त्रमा विश्वास गर्छ, यसको विधि र प्रक्रिया लोकतन्त्रमा हुन्छ र हामी चाहिँ तपाईँको नागरिकहरूको चाहिँ सर्वोच्च अर्थात् तपाईँको जनताको छोरो एउटा नागरिक राष्ट्रपति हुनुपर्छ भन्ने चाहिँ राष्ट्रपति सिस्टममा छौँ। हाम्रो चाहिँ शासकीय स्वरूप त्यो हो, कार्यकारी चाहिँ तपाईँको प्रमुख चाहिँ राष्ट्रपति हुनुपर्छ भनेका छौँ भनेदेखि हामी तपाईँको आर्थिक नीतिमा हामी चाहिँ नागरिक समाजवादसँग सम्बन्धित छौँ र त्यसै गरेर प्रत्येक नागरिकले न्याय पाउनुपर्छ, न्यायमा विभेद हुनु हुँदैन, अहिलेको जस्तो सेटिङ हुनु हुँदैन, अहिलेको जस्तो किनबेच हुनु हुँदैन र प्रत्येक नेपालीहरूले चाहिँ न्याय पाउनुपर्छ, सामाजिक न्याय हुनुपर्छ। हाम्रो हक अधिकारको लागि तपाईँको चाहिँ अदालत अथवा तपाईँको न्यायालय पनि त्यतिकै जिम्मेवारी हुन् र हो र त्यसको लागि चाहिँ हामीले चाहिँ न्यायको लागि चाहिँ आजको जस्तो भोलिको दिनमा चाहिँ तपाईँको ढकढकाउनु नपरोस् र हामीले न्याय पायौँ भन्न नपरोस् भन्नेको हेतुले हामीले न्यायिकसँग जोडेर न्यायिक समतावाद अथवा हाम्रो लक्ष्य गन्तव्य भनेको चाहिँ न्यायिक समतावाद हो र हामी तपाईँको चाहिँ हाम्रो भिजन मिसन चाहिँ तपाईँको चाहिँ हर्कपथ हो र हर्कपथमा तपाईँको चाहिँ प्रकृति संस्कृति र तपाईँको चाहिँ प्रविधि जोडेका छौँ। यो बारे मैले अघि नै भनिसकेको छु। यसलाई नै आत्मसात गर्दै यहाँहरू अगाडि बढ्नको लागि आगामी दिनमा सङ्गठनलाई अझ चुस्त दुरुस्त र नयाँ ढङ्गको नयाँ उचाइका साथ, नयाँ सोचका साथ, नयाँ तपाईँको इनोभेसनका साथ अगाडि बढ्नको लागि चाहिँ तपाईँ जति पनि यहाँ जिम्मेवारी प्राप्त गर्नुभएको छ यहाँहरूलाई चाहिँ शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
जय श्रमदान, जय हर्कपथ,
जय हर्कपथ, जय हर्कपथ, जय जननी।
जय।